Hello everyone, welcome to my YouTube channel. आज मैले सजिलो तरिकामा घरमै च्याउ, मटर कोसा र आलुको तरकारी बनाएको छु। एकदमै सजिलो तरिकामा अनि एकदमै मिठो हुने तरिकामा बनाउँदैछु। मैले बनाएको बेलामा भिडियो पनि राखेको छु। भिडियो पुरा राम्रोसँग अन्तिमसम्म हेर्नु होला है त। अब मसरुम बनाउनको लागि, मसरुम आलु बनाउनको लागि सुरुमा त मैले मसरुमलाई लिगेँ। मसरुम चाहिँ मैले आधा केजी जति लिगेको छु। त्यसै गरी टमाटर अनि मटर कोसा, आलु, प्याजलाई लिगेँ। यसलाई सबैलाई राम्रोसँग पखालेर राम्रोसँग बोक्रा फालेर अब यसलाई तयार बनाउनुपर्छ। मैले सबैलाई राम्रोसँग सफा गरेर अनि मसिनो गरी काटेर तयार बनाइसकेको छु। आलु र प्याजलाई पनि मैले काटेर तयार बनाएँ। त्यसै गरी मैले आलु काटिसकेपछि मटर कोसालाई पनि छोडाएर यसरी राखेँ एउटा प्लेटमा। र मसरुमलाई पनि मैले राम्रोसँग पखालेर मैले मसिनो गरी यसरी सानसानो बनाएर हातले नै यसरी सानसानो बनाएर टुक्रा बनाएको छु। र यसमा पखालेपछि पानी आउँछ, त्यो पानी चाहिँ सबै निचारिसकेँ मैले हातले राम्रोसँग। यतिको भइसकेपछि हामीलाई चाहिने सबै सब्जीहरू चाहिँ तयार भइसकेको छ काटेर। र मैले टमाटर पनि काटेर तयार बनाइसकेको छु। सबै तयार भइसकेपछि अब एउटा कराई बसाल्छु म। अब कराई बसालेपछि कराई राम्रोसँग तातिसकेपछि मैले तेल राखेँ। अब तेल राखिसकेपछि तेल तातेपछि चाहिँ मैले अब यसमा प्याजलाई राखिदिन्छु। अघि काटिराखेको प्याज र एउटा सुकेको खुर्सानीलाई राखिदिन्छु। त्यसपछि यसलाई अब हल्का रातो रातो हुने गरेर पकाउनुपर्छ, फ्राई गर्नुपर्छ प्याजलाई। अब यतिको रातो भइसकेपछि चाहिँ यसमा म आलुलाई राखिदिन्छु, अघि काटेर राखेको आलुलाई। आलु राखिसकेपछि राम्रोसँग चलाएर एकछिन पाक्नको लागि छोडिदिनुपर्छ। यसरी हामीले मसरुममा चाहिँ आलु र मटर कोसा हालेर बनायो भने चाहिँ एकदमै मिठो हुन्छ मसरुमको तरकारी चाहिँ। अब आलु यतिको रातो भइसकेपछि यसमा स्वाद अनुसार मैले नुन राखेँ 1 चम्चा। त्यसै गरी मैले नुन राखिसकेपछि बेसारलाई राखिदिएँ आधी चम्चा जति। अब नुन बेसार राखिसकेपछि म राम्रोसँग चलाइदिन्छु। रातो भइसकेपछि अब यसमा अघि हामीले केलाएर राखेको मटर कोसालाई राख्नुपर्छ। मैले मटर कोसालाई राखेँ। अब मटर कोसा राखेर मैले राम्रोसँग चलाइदिएँ। मटर राखिसकेपछि अब मटर कोसालाई राम्रोसँग चलाइसकेपछि मैले यसमा अब जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट राखिदिएँ 2 चम्चा जति। यसमा चाहिँ मैले जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट बनाएको छु पिसेर। त्यही पेस्ट 2 चम्चा राखेपछि अब यसलाई मसला सबै ठाउँमा लाग्ने गरेर राम्रोसँग चलाइदिएँ। अब यसलाई चलाइसकेपछि अब यसमा चाहिँ हामीले अघि राम्रोसँग सफाएर तयार बनाएको मसरुमलाई राखिदिनुपर्छ। अब बिस्तारै मैले सबै मसरुमलाई राखिदिएँ यसमा। मसरुम राखिसकेपछि राम्रोसँग चलाउनुपर्छ, चलाएर पकाउनुपर्छ। यो सबै ठाउँमा मसला लाग्ने, सबै ठाउँमा तेल लाग्ने गरेर राम्रोसँग चलाउनुपर्छ। अब मैले सबै ठाउँमा तेलहरू लाग्ने गरेर, मसरुममा तेल लाग्ने गरेर सबै राम्रोसँग चलाइसकेको छु। राम्रोसँग चलाइसकेपछि अब यसलाई छोपेर पकाउनुपर्छ। छोपेर पकाउँदैछु। अब तरकारी अब छोपेर पकाइसकेको छु। मसला राम्रोसँग भुटिसकेको छ। मसरुमको पनि लगभग पानी सुकिसकेको छ। मसरुमबाट चाहिँ पानी आउँछ। यो मसरुमको पानी मजाले पाक्ने गरेर एकछिन पकाउनु पर्ने हुन्छ। मसला सबै भुटिसकेपछि चाहिँ अब यसमा हामीले अघि काटेर तयार बनाएको टमाटरलाई राख्नुपर्ने हुन्छ। यो टाइममा चाहिँ ग्यासको फ्लेम लो बनाउनुपर्छ। मसरुमको पानी सुकेपछि चाहिँ तल तल मसला टाँसिन सक्छ। ग्यासको फ्लेम लो बनाएर मैले अब माथिबाट टमाटर राखिदिन्छु। टमाटर राखेर चाहिँ नचलाइकन यतिकै छोपिदिनुपर्छ। यस्तो गऱ्यो भने चाहिँ छिटो पाक्छ टमाटर। अब नचलाइकन माथिबाट अलग्गै राखेर मैले छोपिदिएर पकाएँ। 2-3 मिनट जति छोपेर पकाएपछि चाहिँ हाम्रो टमाटर राम्रोसँग गलिसकेको हुन्छ। राम्रोसँग म चलाइदिन्छु। हाम्रो टमाटर एकदमै राम्रोसँग पाकिसकेको छ, गलिसकेको छ। यसलाई म राम्रोसँग चलाएर सबै ठाउँमा टमाटर लाग्ने गरेर राम्रोसँग चलाइदिन्छु। तल हल्का लागेको छ भने चाहिँ एकदम अलिकति थोरै पानी राखेर चलाउँदा पनि हुन्छ, डढ्यो भने। यसलाई राम्रोसँग चलाएर आफूले कतिको पिरो मनपर्छ त्यही अनुसार रेड चिली पाउडर राख्दा हुन्छ। मैले आधी चम्चा रेड चिली पाउडर राखेँ। रेड चिली पाउडर राखेर म राम्रोसँग चलाइदिन्छु। अनि हामीले मसरुम पकाउँदा चाहिँ हामीलाई मेन चाहिने भनेको चाहिँ मसरुमलाई चाहिँ टिमुर हो, टिमुरको धुलो। मैले चाहिँ आधी चम्चा जति टिमुरको धुलो राखेको छु। एकदमै मिठो लाग्छ मलाई चाहिँ टिमुरको धुलो राखेर। यसरी टिमुर राख्यो भने एकदमै मिठो हुन्छ मसरुम पकाउँदा चाहिँ। तपाईँहरू पनि पक्कै पनि राखेर ट्राई गर्नुहोला। मैले टिमुर पनि राखेर राम्रोसँग मैले यसलाई मिक्स गरिदिएँ। अब चाहिँ हाम्रो तरकारी लगभग पाकिसकेको छ, सबै कुरा राम्रोसँग पाकिसकेको छ, खानाको लागि तयार भइसकेको छ। यदि तपाईँहरूलाई चाहिँ यसमा झोल राखेर सुप खान मन छ भने, तरकारीसँग झोल राखेर खान मन छ भने झोल राख्दा पनि हुन्छ, र यतिकै खान मन छ भने यतिकै भुटेर यतिकै खान मन छ भने यतिकै पनि तयार भइसकेको छ तरकारी। झोल राख्न मन छ भने अब आफूलाई कति चाहिन्छ झोल त्यही अनुसार राख्दा हुन्छ। मैले चाहिँ झोल नराखिकन यतिकै खान लागेको छु। यतिकै यसलाई चाहिँ हामीले खानासँग, चिउरासँग, जेसँग खाँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ। अनि हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ यसरी पकाएको। अहिले चाहिँ मटरको साग र मसरुमको सिजन छ, अहिले एकदमै मिठो हुन्छ। तपाईँहरू पनि पक्कै पनि यसरी नै बनाएर खानुहोला, एकदमै मिठो हुन्छ यसरी बनाएको। चिउरा खाना जेसँग पनि खाँदा हुन्छ, तपाईँहरू पनि पक्कै ट्राई गर्नुहोला।